हामी अहिले कास्की जिल्लाको उल्लेरी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यहाँबाट यो धौलागिरी हिमालको काख एकदमै नजिकै गरेको हामी देखिराखेका छौँ र यहाँ नयाँ गाउँ चर्च पोखराको छोरी मण्डली विजय चर्चमा पनि हामीले हिजो सङ्गति गरेका छौँ र अहिले हामी यहाँको एकदमै मनमोहक दृश्यलाई अवलोकन गरिराखेको अवस्थाहरूमा हामी छौँ र यहाँ नयाँ होटलहरू पनि बनिराखेको अवस्थाहरू छ र यहाँको सबैभन्दा ठुलो होटलमा हामी बस्यौँ आज र हाम्रो एकदमै आरामदायी रात आज हामी बिताउन सफल भयौँ र यो होटलको मालिक आफै पनि विश्वासी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी एकदमै आशिषित भएका छौँ। अनि यो ठाउँ जसलाई उल्लेरी भनिँदो रहेछ अनि हामीले एकदमै कल्पना गरेको भन्दा अत्यन्त मनमोहक र अत्यन्त सुन्दर यो ठाउँमा हामी आज आइपुग्यौँ र हामी यहाँ बस्दै गर्दाखेरि एकदमै चिसो को महसुस हामीले गरिराखेका छौँ। अनि हाम्रा दाजुभाइहरू हामी यहाँ प्रार्थना, यहाँको सङ्गति सबै कुराहरूमा हामी सामेल भयौँ र यो रमाइलो र मनमोहक दृश्य यो क्यामेरामा कैद गर्दै गर्दा हामी एकदमै आशिषित भएका छौँ। यो परमेश्वरको सुन्दर सृष्टि एकदमै असल र एकदमै रमाइलो र हामी एकदमै रमाइलो वातावरणको साथमा हामी आज यो धौलागिरी हिमाल को एकदमै नजिकै हामी छौँ र यहाँको हाम्रो टाउकोमै हामीले हिमाल देखिराखेका छौँ र यहाँबाट हामी आज घोरेपानी हुँदै हामी फेरि पुन हिलसम्मको यात्रामा हामी निस्कँदैछौँ र यहाँहरू सबैजना देख्दै हुनुहुन्छ यो उल्लेरी बजार, यो पोखरा काठमाडौँ भन्दा पनि अति उत्कृष्ट यहाँको बाटो अनि यहाँको घरहरू, यहाँका मानिसहरू एकदमै असल र यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दा यो एकदमै रमाइलो ठाउँ छ। यहाँभन्दा तल पनि एकदमै राम्रो र यो गाडी आउने बाटो, हामी यो बाहुनठाँटीसम्म गाडी आउने बाटो यातायातको हामी उल्लेरीको यो super view point guest हाउसमा हामी बस्छौँ र यहाँको मालिक पनि विश्वासी नै हुनुहुन्छ।
हजुर हजुर,
र अत्यन्त मनमोहक यो होटल
हस् हजुर, हस् हजुर हजुर,
बसेका छौँ। अत्यधिक मनमोहक, अत्यधिक रमाइलो र एकदमै राम्रो यो होटल।
हस् हजुर, हस् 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 सर, हस् हस्। म काठमाडौँ जानु हजुर होइन, म अहिले यहाँ के अरे यता कास्की छु।
यहाँको बाटोहरू यो प्रकारको बाटो हामी घोडेपानीसम्मै यो सिँढी सिँढी भएको बाटोहरू हामी पाउँछौँ र यो हिमालय पनि एकदमै रमाइलो र यहाँका घरहरू यसरी बनिराखेको अवस्था हामी देख्छौँ।
अब सिधै चितवन झर्ने हो, त्यस पछाडि मात्रै काठमाडौँको प्रोग्राम चाहिँ। हजुर, त्यस्तो 1-2 गतेदेखि
अनि एकदमै मनमोहक र रमाइलो।
ल ल, हस् हजुर, हस् हजुर।
हाम्रा साथीहरू यहाँ हुनुहुन्छ। हामी 6जना साथीहरू छौँ। 6जना साथीहरूको बिचमा हामी आज यो उल्लेरी भन्ने ठाउँबाट हामी अब प्रस्थान गर्दैछौँ। हामी अब यहाँबाट सिधै हामी घोडेपानी निस्कन्छौँ र घोडेपानीबाट हामी उल्लेरी, हामी पुन हिल हामी प्रस्थान गर्नेछौँ।
Thank you, रमाइलो भनेकोमा धेरै धन्यवाद।
यति बेला हामी बाहुनठाँटी भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै राम्रो हामी यहाँको भ्यूहरूलाई हेरिराखेका छौँ। यहाँ लकडाउनको कारणले कतिवटा होटलहरूलाई परेको असरका कुराहरू गरिराख्नु भएको छ।
It is also great Sunakhari.
यो सुनाखरी हामीले यहाँ हेरिराखेका छौँ।
Sunakhari, a kind of orchid. This also orchid.
यो सुनाखरी फुलहरू हामीले देखिराखेका छौँ।
This also a kind of orchid.
सुनाखरी फुल हामी देख्दैछौँ। यहाँनिर यो कतिवटा कुराहरू नयाँ नयाँ वनस्पतिहरूको अवलोकन गर्दै र हामी एकदमै रमाइलो भ्यूका साथमा हामी रहिराखेका छौँ। एकदमै रमाइलो हामी देखिराखेका छौँ। अहिले हिमाल नजिकै हामी हिमाल देखिराखेका छौँ। अब अहिले कुहिरोले ढाक्दैछ हिमालहरूलाई र अब हामी यहाँबाट फेरि घोडेपानीतर्फ हामी फेरि लम्किँदैछौँ। परमेश्वरले हाम्रो यात्रामा सफलता दिइरहनु भएको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीले यो यात्रा, हाम्रो बाटो यसरी नै उकालो ओह्रालो हुँदै हामी अहिले उल्लेरीबाट निरन्तरको हिँडाइ 6 घन्टापछि हामी अबको 1 घन्टापछि मात्रै हामी घोडेपानी पुग्दैछौँ र त्यसपछि हाम्रो भोलिको यात्रा, भोलि बिहान 3 बजे पछिको यात्रा हाम्रो पुन हिलको लागि हुनेछ। र हामी यति चिसो र यति जाडो यो ठाउँमा, अघि पछि हिउँ पनि पर्ने ठाउँ हो, तर अहिले चाहिँ हिउँ परिसकेको छैन र अत्यन्त चिसो भएको अवस्थामा हामी यहाँ आइपुगेका छौँ। र यो बाटो उकालो, निरन्तर उकालोको साथमा हामी 6 घन्टा लगभगमा हामी यहाँ आइपुगेका छौँ। र अबको केही समयपछि हामी अबको सायद 1 घन्टापछि हामी घोडेपानी पुग्नेछौँ। र आजको यात्रा एकदमै आशिषमय भएको अवस्था छ, तर पसिनाले भिजेर चाहिँ एकदमै चिसो चिसो भएको अवस्था पनि छ, एकदमै जाडो एकदमै छ। यो पहाडको हिमालको फेदीबाट आएको पानीको यो पानी यति चिसो छ, यो पानी छुने बित्तिकै हाम्रो हात झर्ला जस्तो हामीले महसुस गरिराखेका छौँ। र हामीले बाटो बाटोमा हामीले केही खाजाहरू खाँदै खाँदै हामी यहाँ आइपुगेका छौँ। र साथीहरू, तपाईँहरूले कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
एकदम धेरै रमाइलो, एकदम एक्साइटेड।
प्रतीकजी, तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले?
एकदम खुसी छु, परमेश्वरले बनाउनु भएको सुन्दर दृश्य हेर्न पाएका छौँ, रमाइलो लाग्छ।
हुन्छ, धन्यवाद। थापाजी, तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
म धेरै एक्साइटेड छु। अबको आधा घन्टामा हामी माथि घोरेपानी भन्ने ठाउँमा चाहिँ पुग्छौँ।
हामी आधा घन्टामा पुग्छौँ?
पुग्छौँ।
हाम्रो हिँडाइको सारमा आधा घन्टामा पुगिन्छ?
अलिकति एनर्जेटिक पाराले हिँड्यो भनेदेखि चाहिँ पुगिन्छ होला।
ल, धन्यवाद। मैले चाहिँ 1 घन्टा महसुस गरेको थिएँ, तर आधा घन्टामा पुगिन्छ भन्ने उहाँको जानकारी उहाँले जनाउनु भएको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ वैद्य साहब हुनुहुन्छ र उहाँले यो जडीबुटीको अनुसन्धान पनि गर्ने हुनुभएको कारणले गर्दा हामी आज ती कुराहरू पनि हेर्दै हेर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र वैद्य साहब, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ अहिले हामी यहाँ आइपुग्दा?
मलाई चाहिँ जिन्दगीकै यो यस्तो अनुभूति भएको छ, जिन्दगीमा यो अपूर्व अनुभूति मैले प्राप्त गरेको छु, अत्यन्तै खुसी लागेको छ।
हस्, धन्यवाद। एकदम एक्साइटेड भएका साथीहरू हामीले यहाँ पाएका छौँ र हाम्रो यहाँ कमल भाइ हुनुहुन्छ, जसलाई हामी सुन्दन्ते भाइ भनेर पनि हामी चिन्छौँ। र हाम्रो भाइले केही कुराहरू यहाँ हामीलाई राखिदिनुहुन्छ। हाम्रो उहाँ गाइड पनि हुन्छ, हाम्रो डाइरेक्टर पनि उहाँ नै हुनुहुन्छ।
सर्वप्रथम त सबैलाई जय मसीह।
जय मसीह।
Hello guys, now we are about to reach Ghorepani. Our team is moving forward towards Ghorepani. It is the main gate of Ghorepani. Tonight we are going to stay here
Ghorepani.
In Ghorepani, and tomorrow early morning at 3 a.m. we are going to see mountain and sunrise. So guys, please introduce yourself. Uncle जी, आपका नाम क्या है?
मेरा नाम है भोजराज श्रेष्ठ है।
धन्यवाद, शुक्रिया। हाम्रो दीपक सर।
मेरो नाम दीपक हो, यति नै हो, मेरो नाम यति नै हो।
हजुर, हामी नारायण घाटदेखि आएछु। त मेरो नाम छ नवराज गिरी। त हामी बहुत हिँडेर आएको थियो, त सबै कुरा हामीलाई भएछ फेरि।
धन्यवाद।
त हामी बहुत थाकेछ, हामी धेरै कुरा गर्दैन।
आफ्नो नाम पनि बिर्सनु भयो कि क्या हो?
त हामी बिर्सिएछ, त हामी बहुत हिँडेछ, त लामो दूरी छ, त्यही भएर सब कुरा बिर्सिएछ।
धन्यवाद।
सबैलाई जय मसीह, नमस्कार। मेरो नाम चाहिँ कमल सुनार हो।
नमस्कार।
मेरो घर चाहिँ यहीँ उलट्टी हो। म चाहिँ गाइड हो आजको।
सो फाइनली हामी अप्पर घोडेपानीमा आइपुगेका छौँ। हामी एकदमै थाकेका छौँ र पनि हामी एकदमै खुसी छौँ, किनभने हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ कि यहाँसम्म आउनको लागि। यहाँको बिल्डिङहरू देख्दै गर्दाखेरि अचम्म लाग्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै थाकेका छौँ हामी। हुन्छ, हामी अब हिमाल हेर्न गइरहेका छौँ। चिसो त्यत्तिकै छ।
पन्जाभित्र हात काटेर मर्ला यार।
एकदमै चिसो छ।
अहिले त हिउँै छैन रहेछ, पग्लेर सिकेछ।
हिउँ परेकै छैन।
ए हिउँ परेकै छैन है।
Ayusha homestay and के भन्छ अर्ग्यानिक।
ओहो
त्यो तलै हो।
ल भाइ खतरा खतरा देखिँदैछ हिउँ।
वाउ,
Oh my goodness.
यहाँबाट पो देखिँदो रहेछ त हिमाल त।
Wow, Machhapuchhre
अझ यो त
सही होला।
भिडियो गर्न नजाने पनि जुम गर्न गइरहेको छु त म एक लट।
यो ओल्लो डाँडा पनि सबै हिउँ पर्छ नि त, तर हिउँ परेकै छैन अहिले।
कमल भाइ,
कहाँ तल गएको?
वाइफाई नभएको ठाउँमा त हामी बसिँदैन नि फेरि। There must be wifi, no available. Wifi चाहिँ हुनुपर्छ है, कुरा थाहा
त्यो अहिलेको लोकेसन कहाँ हो त्यहाँ?
त्यसो भए त तपाईँहरू जहाँ बस्ने भन्नु त्यहीँ बस्नु, म त
यो माछापुच्छ्रे हो कि कुन चाहिँ हो भाइ? यो माछापुच्छ्रे त होइन होला हौ। यो कुन चाहिँ हिमाल हो? ओ कमल, यो कुन हिमाल हो यो?
खै थाहा छैन।
ए अन्नपूर्ण है। माछापुच्छ्रे कुन हिलबाट मात्रै देखिन्छ? ए यता पर्छ है।
हामीले अन्नपूर्ण हिमालय हेर्दैछौँ यस समय।
तिम्रो पावर देखाउनु।
यस्तो ठाउँमा यत्रो ठुल्ठुलो building कसरी बन्न सफल भयो?
You be here first, will talk.
चिसोले मर्लायो भाइ यार। भाइ कमल, ठाउँ छिटो हेरिहाल्नु पऱ्यो, चिसोले मर्लाइछ यार। कपडा फेर्नु पर्ने भयो, भिजेर पुगेको छ चिसो भएर पसिनाले।
होइन, यहाँको प्याकेज सिस्टम हो क्या।
भाइ बिस्तारै डर लाग्छ।
मासु भात खुवाउनुहुन्छ अनि
मासु त हामी त मासु चाहिएन, मासु
मासु नखाए नि।
यति बेला हामी म्याग्दी जिल्लाको यो पुन हिलमा रहेका छौँ र यति बिहानको 7 बज्नै लागेको छ र यो प्लेन पनि यहाँ तल तलबाट आइराखेको हामीले देखिराखेका छौँ। हामीभन्दा तल प्लेन उडिराखेको अवस्थाहरू छ
तपाईँले सम्पर्क गर्ने प्रयास गर्नुभएको
र यो सायद जोमसोमबाट आएको प्लेन हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
मास्टर साहब, प्लेन आएको छ त, ऊ प्लेन।
यो जोमसोमबाट आएको प्लेन होला सायद, यो जोमसोमबाट आएको प्लेन हुनुपर्छ र यो प्लेनभन्दा हामी धेरै माथि छौँ र यो हामीले अन्नपूर्ण हिमाल,
म त गइदिएँ भजराज रहेछ। हजुर
माछापुच्छ्रे, धौलागिरी हिमाल र थुप्रै हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गरिराखेको अवस्थाहरू छ र यो एकदमै नजिक रहेको अवस्था छ।
मान्छेहरू सम्झिरहेछन्, ठिकै छ। पहिला दबाई खानेहरूले सम्झिया हुन् कि नयाँहरूले?
अनि यो
सर, त्यो प्लेनको नि खिच्नु न सर, प्लेनको।
पुन हिलमा एउटा टावर छ र यो भ्यू टावरमा हामी माथि पनि चढेर दृश्यावलोकन गरेका छौँ र यहाँ एक सानो सप पनि छ र अत्यधिक मात्रामा आज हामी आन्तरिक पर्यटकहरूलाई देखिराखेका छौँ र बाह्य पर्यटकहरू पनि यो ठाउँमा पर्याप्त मात्रामा आएको हामीले देखेका छौँ।
नयाँहरू कतिजना जति छन् हजुर? ल हजुर, सोध्नुहोस् न हजुर, म निस्किन्छु। नयाँ पुरानो जो जो इष्टमित्रहरू हुनुहुन्छ सबैसँग भेटघाट गर्ने हो भन्ने मलाई लागिरहेछ।
तर अहिले लकडाउनको प्रभावको कारण धेरै पर्यटकहरूको उपस्थिति हामी देख्दैनौँ। तर पनि हामीले यो दृश्यावलोकन जसलाई हामी एकदमै नजिकबाट अवलोकन गर्न सक्छौँ, यो रहेको छ धौलागिरी हिमाल, सरी अन्नपूर्ण हिमाल र यो एकदमै नजिक हामी देखिराखेका छौँ। त्यसको लगत्तै हामी यतापट्टि हिउँचुली देख्छौँ र हिउँचुलीको साथमा हामी यो माछापुच्छ्रे जसलाई फिस्टेल हिमाल हामी देखिराखेका छौँ। त्यसकारण हामी आज एकदमै आशिषित भएका छौँ किनकि हामीले यो मनमोहक दृश्यको साथमा हामीले यो भिडियोमा यसलाई कैद गरिराखेका छौँ। र यता हामी देख्दछौँ धौलागिरी हिमाल र यो धौलागिरी हिमाल 1 2 3 भनेर यहाँ धेरैवटा यसको उयोहरू छ र यसरी हामीले यो हिमालहरूको
त्यो पनि सुरु गर।
बाबु डिलमा नजानु, अलि यता बस्नु।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन।
कारणले गर्दा ती देशहरू विकसित भएका छन्। त्यसले गर्दा हाम्रो देश नेपालमा पनि परमेश्वरले यस्तो सुन्दरता दिनुभएको छ। त्यो सुन्दरतालाई हामी नेपालीहरूले बुझ्न सक्ने हो भने चाहिँ पक्कै पनि यो देशलाई स्विजरल्यान्ड, थाइल्यान्ड होइन अरू के के ल्यान्डभन्दा पनि धेरै माथि परमेश्वरले पुर्याउनुहुन्छ। त्यसकारण हामी प्रार्थना गरौँ हाम्रो देशको सरकारको लागि टुरिज्ममा होइन, हाम्रो देशको सरकारले विभिन्न कुराहरू व्यवस्थापन गर्न सकोस् ताकि विभिन्न कुराहरू यो देशमा धेरै पर्यटकहरू भित्रिने यो देश हुन सकोस्, धेरै मानिसहरू यो देशमा आउन सकुन् र यो देश विकासको एउटा पाटो चाहिँ एउटा टुरिज्म हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। किनकि यो एउटा माध्यम हामीले देखेका छौँ। यस्ता धेरै दृश्यावलोकन गर्ने ठाउँहरू यो पुन हिल मात्रै एउटा होइन, अन्नपूर्ण बेस क्याम्प मात्रै होइन, धेरै ठाउँहरू छन् नेपालमा, तर त्यो त्यत्तिकै गुमनाम भएर पनि रहेका कतिवटा ठाउँहरू छन्। कतिपय ठाउँहरू बिस्तारै उजागर हुँदैछन्। त्यसकारण हामी प्रार्थना गरौँ राज्यले त्यतातिर पनि ध्यान दिएर यो देशलाई विकासोन्मुख देशको दाँजोमा पुर्याउनलाई राज्यलाई परमेश्वरले, सरकारलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको आमेन चाहिँ हाम्रो कमल भाइले प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
पवित्र प्रभु तपाईँलाई महिमा भएको होस्।
हे परमेश्वर, यो सौन्दर्य सम्पदाहरूलाई अनि प्रभु अझ बृहत रूपमा अगाडि बढाउनको निम्ति हे परमेश्वर, यसलाई इन्कम सोर्सको रूपमा प्रयोग गर्नको निम्ति यो टुरिज्मको कुराले गर्दाखेरि प्रभु यो देशमा विकास गर्नको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्।
हामी प्रार्थना गर्छौँ यो देश तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ परमेश्वरले दिनुभएको यो सृष्टि साँच्चै नै प्रभु यो देशलाई तपाईँले धनी बनाइदिनु भएको छ। सृष्टिको सुन्दरता तपाईँ प्रभुले दिनुभएको छ। तर आज नेपालीहरूले हामीले यो चिन्न नसकेको कारणले गर्दा हामी धेरै पछि परेका छौँ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हाम्रो देशका प्रभु प्रशासकहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, शासकहरूलाई ज्ञान बुद्धि दिनुहोस्, राजनीतिक नेताहरूलाई यो ज्ञान बुद्धि दिनुहोस्, सरकारलाई त्यो ज्ञान बुद्धि तपाईँ प्रभुले दिनुहोस् र प्रभु यो देशलाई प्रभु अग्लो पङ्क्तिमा डोर्याउनलाई टुरिज्ममा विकास गर्नको लागि प्रभु तपाईँले पर्यटनमा प्रभु सरकारले ध्यान दिनको लागि सहायता गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ।
त्यस्ता टुरिज्म स्थलहरूमा विशेष ध्यान दिएर नेपाल सरकारका उच्च ओहदामा भएका ती मानिसहरूलाई त्यो तपाईँले चलाउनुहोस् र विशेष गरेर यो देशलाई एउटा पर्यटकीय देश भनेर मानिसहरूले चिन्न सकुन् र धेरै पर्यटकहरू भित्राउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् र यो देश विकासोन्मुख देश हुँदै ख्रिस्ट परमेश्वरको अगुवाईमा अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
पवित्र प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ जिउँदो परमेश्वरलाई महिमा भएको होस्। हे पिता तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। तपाईँ जीवित परमेश्वरले अनुग्रह गर्नुहोस्।
धन्यवाद।
महान परमेश्वर पिता बुवा, तपाईँ परमेश्वरलाई।
यति बेला हामी म्याग्दी जिल्लाको हिस्तान भन्ने ठाउँमा छौँ र यहाँबाट यो अन्नपूर्ण हिमाल र धौलागिरी हिमाल र नीलगिरी हिमाल स्पष्ट रूपमा देख्न सकिन्छ। र यहाँ तल गाउँ रहेको छ, जुन गाउँ हिस्तान पहिलाको साबिक गाविस र अहिलेको सायद अन्नपूर्ण गाउँपालिका हुनुपर्छ। यो टिकोट भन्ने गाउँ हो। यहाँ एकदमै मनमोहक दृश्यको साथमा यहाँ प्राय धेरै होमस्टेहरू सञ्चालन भएका रहेछन्। हामी पनि यहाँ होमस्टेमै आजको रातलाई हामीले बितायौँ र एकदमै असल प्रकारले आजको रातलाई हामीले बितायौँ। र यहाँ एउटा स्कुल रहेको छ जसको नाम टिकोट मावि रहेको छ। यो 2013 सालमा स्थापना भएको र अहिले यो अर्को नयाँ, योभन्दा अलिकति माथि अर्को नयाँ स्कुल सायद यही स्कुल त्यहाँ सरेको हामीले जानकारी पाएका छौँ। तर यो 2013 सालमा स्थापना भएको स्कुल हामीले यहाँ देखिराखेका छौँ। त्यसले गर्दा धेरै पुराना व्यक्तिहरू यहाँ अध्ययन गर्नुभएको हामीले थाहा गरेका छौँ। र यतापट्टि फेरि अर्को नयाँ भवन पनि हामी देखिराखेका छौँ। अनि यो हिमालको काखमा रहेको अत्यधिक रमाहट यहाँ गर्न सकिन्छ र यो ठाउँ एकदमै मनोमोहक दृश्य, ग्रामीण भेगको साथमा हिमालको काखमा रहेको यो ठाउँ। अनि जुन ठाउँ चाहिँ हिमालको काखमा रहेर पनि चिसो यहाँ भए तापनि चिसोको महसुस त्यति नहुने हामीले महसुस गरेका छौँ, किनकि एकदमै यहाँका घरहरू हेर्दा खचाखच र पुरानो डिजाइन र पुरानो ढुङ्गाको छप्पनीको साथमा यी घरहरू निर्माण भएका छन् र यहाँका मानिसहरू अत्यधिक पुन मगरहरूको बाहुल्यता रहेको हामी देखेका छौँ। यहाँ पुन मगरहरू बाहेक अरू कुनै पनि जातिहरूको बसोबास यहाँ छैन। तर यहाँका मानिसहरूको हृदय एकदमै फराकिलो र दयालु मन भएका मानिसहरू यहाँ हामीले देखेका छौँ। र योभन्दा यो डाँडा पारी घराम्दी भन्ने ठाउँ छ र आज हामी त्यो घराम्दीको यात्रा गर्दै हामी तातो पानी झर्नेछौँ। र यो हिमाल हामी यहाँबाट देखिराखेका छौँ, जुन हिमाल यो अन्नपूर्ण र धौलागिरीलाई हामीले देखेका छौँ। हिजोको दाँजोमा आज हिउँ अलिकति बढी परेको पनि हामीले महसुस गरेका छौँ र हिउँ पर्ने समयमा यो ठाउँमा पनि, यो गाउँमा पनि अत्यधिक मात्रामा
खोलामा पस्ने डाँडामा निस्किने, खोलामा पस्ने डाँडामा निस्किने हो भने त।
किन हाँस्छन् यहाँको टोली?
राइट,
दुध खाएर असल दिएको हो के हो?
अलिकति खाएको कामै लागेन नि।
त है।